14 वर्षको उमेर हुँदादेखि सामन्तवादको अन्त्य गर्न हिँडेको मान्छे।
100% जित्ने सम्भावना चाहिँ देखिन्छ, तर हाम्रो
देखिन्छ।
एक्लै छु, हर्क साम्पाङ जस्तै लडाइँ गर्दैछु।
हाम्रो ज्ञानु चाम्लिङ दाईलाई देख्दैछौँ साथीहरू। आमा आमा ल दर्शक महानुभाव, यति बेला हामी यो दसैँ होटल दसैँमा यति बेला हामी छौँ भनेदेखि विशेष गरेर हिजो हामी यहीँ नै बास बसेका थियौँ। यो चाहिँ लेक साइडमा पर्दो रहेछ, 11 नम्बर 13 नम्बरमा पर्दो रहेछ साथीहरू। दसैँ होटल दसैँ हो यो चाहिँ। यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुनेछ भने पोखरा भन्ने बित्तिकै सबैको यहाँ आउने, घुम्ने, डुल्ने, बस्ने चाहना इच्छा हुन्छ। त्यस्तो एउटा ड्रिम सहर पनि हो। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला म पोखरामा नै छु। यो पोखराको यो दसैँ होटलमा छु साथीहरू। विशेष गरेर हिजो पोखराको कार्यक्रम अत्यन्तै सभ्य र भव्य भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि अब भने चाहिँ यहाँबाट हामी बाहिरिँदैछौँ, निक्लिँदैछौँ साथीहरू। यो होटलको बाहिरीपट्टिको यो जुन आउटडोरमा यस्तो छ, स्विमिङ पुल भएको सबै भएको जुन होटल रहेछ साथीहरू। र संस्कृति पार्टीका अध्यक्ष जो हर्क साम्पाङ पनि माथिबाट झरिसक्नु भएको छ भने यति बेला ब्रेकफास्ट पनि लिइसक्नु भएको छ भनेदेखि हामी यहाँबाट बाहिरिँदैछौँ। यहाँ
14 वर्षको उमेर हुँदादेखि सामन्तवादको अन्त्य गर्न हिँडेको मान्छे प्रचण्डको नेतृत्वबाट हातबाट चाहिँ सदस्यता लिएर सामन्तवादको अन्त्य गर्न सहयोग गरे। हर्क साम्पाङको हातबाट सदस्यता प्राप्त गरेर यो आन्दोलनमा समाजवाद नल्याएसम्म निरन्तर लड्ने प्रतिबद्धता जाहेर गर्दछु है।
यति बेला सदस्यता पत्र के थियो उहाँको नाम के छ?
कृष्ण प्रसाद जैसी, कृष्ण प्रसाद जैसी।
जैसी है, कृष्ण प्रसाद जैसी हुनुहुन्छ।
हजुर, जैसी कास्की।
यति बेला यो सदस्यता पत्र है हो, संस्कृति पार्टीको सदस्यता लिनुभएको
सांस्कृतिक पार्टीको सदस्यता
छ। संस्कृति पार्टीको सदस्यता पत्र लिनुभएको छ र संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, केन्द्रीय अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूले संस्थापक अध्यक्ष हस्तान्तरण पनि गरिसक्नु भएको छ दर्शक महानुभाव। र अब भने चाहिँ नि हामी यहाँबाट बाहिर आँटेका छौँ। उहाँका शुभचिन्तक समर्थकहरूलाई पनि केही हदसम्म देखिरहेका छौँ साथीहरू। ल है त, बेला मेयर साहबसँग चाहिँ नि सदस्य
हाल्दैछु। साथीहरूले ब्रिटिसको पेन्सन दिए त हुने नि, अब पेन्सन पनि बनाइदिए त हुने नि, ब्रिटिस आर्मी त बनाइदियो, अब पेन्सन पनि दिए त हुने नि त।
बनाइदियो, पेन्सन चाहिँ दिए पनि हुन्थ्यो नि होइन?
ब्रिटिस क्याप्टेनको त्यो पनि 2 लाख
तर हर्क साम्पाङलाई चाहिँ नि ब्रिटिस आर्मीले चाहिँ नि सुरक्षा दिने रहेछ भनेर भनिरहेका छन् होइन?
सुरक्षा दियो भनेर भन्छ होइन। एउटा
त्यसको जवाफ हो यो।
तपाईँको चाहिँ नि साधारण जनताले चाहिँ देशभक्तका लागि होइन मैले सेक्युर गर्नुपर्छ, उहाँको लागि मैले ज्यान बलिदिएको छु कि राम्रो काम गर्ने मान्छेलाई। तर तपाईँ चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ नाटक बनाइदिने के हाम्रो नेपाली जनताको होइन, खिसी तिउरी त्यो नाटक बनाउँदै गर्दाखेरि तपाईँ चाहिँ आफ्नो पिँढीहरूले चाहिँ भोलि के गर्ने त?
केसीट्युरी गर्छन्।
आफ्नो के अरे आउने मसिना बालबच्चालाई चाहिँ के तपाईँ चाहिँ मार्गदर्शन र के तपाईँ चाहिँ नलेज सिकाउँछन् त त्यस्तो व्यक्तिले, होइन? त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो खाएको होइन अनि लगाएकोमा तपाईँहरूले तपाईँ चाहिँ त्यो विरोध नगर्नुहोस् के। मैले तपाईँ चाहिँ हिजोदेखि दुःख गरेर कुटो कोदालो गर्दै गर्दै तपाईँ चाहिँ इन्डियन आर्मी गएँ, इन्डियन आर्मीदेखि युएस नेभीमा पनि गएँ, आएर तपाईँ चाहिँ आफ्नै डिपेन्ड खानु, बिहान बेलुका खानु पुर्याउने अथवा घुम्ने मैले आफ्नै डिपेन्ड गरेको छु नि त होइन। मलाई पार्टीले दिनु पर्दैन कि, तर तपाईँ चाहिँ खालि खाएको र लगाएकोमा तपाईँहरू चाहिँ विरोध गरिरहनुहुन्छ, त्यसो नगर्नु होला भन्न चाहन्छु।
हामीले गेटअपको कुरा गर्दै थियौँ, हर्क साम्पाङलाई चाहिँ नि ब्रिटिस आर्मीले चाहिँ सुरक्षा दिने रहेछ भन्ने खालको कुरा गरिराख्नु भएको थियो होइन। उहाँको चाहिँ सोखिन है यो कम्ब्याट लाउने होइन। उहाँ आफैमा पनि चाहिँ नि इन्डियन लाउरे हो होइन, इन्डियन लाउरे हुनुहुन्छ उहाँ, लाउरे हुनुहुन्छ, भोपो लाउरे हुनुहुन्छ आफैमा पनि। उहाँको सोख हो यो चाहिँ। केन्द्रीय सदस्य हाम्रो मन्दिरा मोक्तानसँग हामी छौँ होइन। अहिले पार्टीको अहिले अवस्था कस्तो छ, चर्चा परिचर्चा निकै देखिन्छ होइन, के छ, कतिका उम्मेदवारहरूले चाहिँ नि सिट ल्याउने देखिन्छ?
अहिले चाहिँ लगभग हाम्रो जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उहाँसँग हामीले कतिजनासँग त हामी भेट पनि गऱ्यौँ पश्चिमको होइन। भेट हुँदाखेरि चाहिँ 100% जित्ने सम्भावना चाहिँ देखिन्छ।
देखिन्छ,
तर हाम्रो नागरिकले अब भोट परिवर्तन गर्ने नगर्ने चाहिँ नागरिकको हातमा छ, त्यही दिन थाहा हुन्छ।
त्यही दिन थाहा हुन्छ।
तर अहिलेसम्म चाहिँ जहाँ जाउँ होइन, हामी जाने बित्तिकै भोट चाहिँ हाम्रो माटोमा भन्नुहुन्छ क्या, त्यो चाहिँ खुसी लाग्छ उहाँहरूले दिनुभयो।
हजुर हजुर। आम जनतालाई के भन्न चाहनुहुन्छ?
आम जनता, हाम्रो आम नागरिकलाई चाहिँ योपालि तपाईँहरूले पार्टी परिवर्तन गर्न सक्नुहुन्न भने एकचोटि भोट मात्रै, चुनाव चिन्ह मात्रै परिवर्तन गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। हामी छोटो समय छ, त्यसो भएको हुनाले गर्दाखेरि छोटो कुराकानी हामीले यति बेला गऱ्यौँ साथीहरू। मेरो साथ भन्न आउँछ जहिले अध्यक्षज्यूसँग यहाँ हामी हुँदै गर्दाखेरि उहाँ हिँड्नै लागिसक्नु भएको छ। अब हामी भनेपछि यहाँबाट बाहिरिँदैछौँ है साथीहरू।
म समीक्षा गुरुङ सर।
तपाईँको हामीले सामाजिक सञ्जालमा होइन, मिडियाहरूमा निकै छापछापी देख्छौँ होइन, तपाईँ एकताका निकै भाइरल पनि हुनुभएको थियो।
हजुर हजुर, निकै भाइरल भयो।
हजुरको शुभ नाम भनिदिनु न,
मेरो नाम समीक्षा गुरुङ।
कहाँबाट हुनुहुन्छ तपाईँ खास चाहिँ?
म यति बेला चाहिँ स्याङ्जा जिल्लाबाट उम्मेदवार लिँदैछु।
स्याङ्जाबाट हुनुहुन्छ। ए, उम्मेदवारी दिँदै हुनुहुन्छ।
हजुर, 1 नम्बरबाट लिँदैछु।
कति नम्बरबाट? 1 नम्बरबाट दिँदै हुनुहुन्छ। पक्का भइसक्यो हो?
पक्का भइसकेको।
पक्का भइसकेको छ है।
हजुर, पक्का भइसकेको।
के छ त तपाईँलाई अब त्यहाँ कतिका मत दिएलान् अथवा तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न?
यस्तो छ, म चाहिँ काठमाडौँबाट रेभोल्युसन गर्दै यो हाम्रो दादा हर्क साम्पाङको रेभोल्युसन गर्दै गर्दै स्याङ्जासम्म, यो गण्डकी प्रदेश अथवा स्याङ्जासम्म आइपुग्दा मेरो माहौल चाहिँ अलिकति ढिलो भएको हो। ढिलो भए पनि माहौल चाहिँ एकदमै छ। तर स्याङ्जाको लागि अहिले समीक्षा एक्लो छु है, एक्लो छु। हर्क साम्पाङ जस्तै लडाइँ गर्दैछु। थोरै कुरा पनि भनिहाल्छु। यो कुन चाहिँ मिडिया हो कि मेरो आवाज, मेरो आवाज होइन, यो मेरो आवाजबाट म के भन्न चाहन्छु भने स्याङ्जामा मलाई चाहिँ पटक पटक अलिकति आक्रमणको कुराहरू भइरहेको छ।
मेरो आवाज मिडिया।
त्यसको लागि म स्याङ्जावासीहरूलाई एकदमै मनदेखि सम्मान गर्न चाहन्छु, किनकि मेरो देश बनाउन, मेरो यो चाहिँ स्याङ्जालाई माटोमय बनाउनको लागि मेरो पनि अधिकार छ होइन, मेरो पनि अधिकार छ। ठाउँ बनाउन, देश बनाउनको लागि जो आए पनि हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले धाँधली नगरिदिनु होला।
किन तपाईँलाई त्यस्तो त्यहाँनिर भनिरहेका छन्?
त्यो उहाँले जान्दछ है। पटक पटक चाहिँ मलाई गरिराख्नु भएको छ। त्यो चाहिँ समीक्षा डराउँछ, समीक्षा चाहिँ एउटा राईहरूको पार्टी लिएर यस्तो गर्यो भन्दै चाहिँ त्यो आरोप पनि आइरहेछ। कुनै पनि राई पार्टी छैन यसमा, किनकि जुन ठाउँबाट पूर्वबाट जन्मिएको यो चाहिँ हर्क साम्पाङ आज चाहिँ पश्चिमसँग पूर्वदेखि पश्चिम महाकालीसम्म जाने हो। देश बनाउनको लागि हर्क साम्पाङ आइराख्नु भएको छ। स्याङ्जाको लागि, गण्डकी प्रदेशको लागि, एनी कुनै पनि ठाउँको लागि चाहिँ एउटा पार्टी एउटा जातिवाद हिसाबले चाहिँ आएको पार्टी होइन। त्यस कारणले गर्दा स्याङ्जा श्रम संस्कृति पार्टीको एकदमै माहौल राम्रो छ। ढिलो भए पनि माहौल राम्रो छ। समीक्षा रात दिन बार गरेर कुटिरहेको छ। जति पनि स्याङ्जावासी बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा जेनजी भाइ बहिनीहरूलाई विशेष म आह्वान गर्न चाहन्छु। अहिले बिरुवा गाउँपालिकाको 7 नम्बर वडामा पनि म अहिले केही क्षणपछि आउँदैछु। त्यो पनि हजुरहरू सामेल हुनुहोला, भेला हुनुहोला। र अर्को कुरा चाहिँ स्याङ्जाले चाहिँ माटोलाई चिन्नुपर्छ, चिनिराख्नु भएको छ। दबाब र अभावमा नबस्नुहोस्, माथि आउनुहोला है, बाहिर आउनुहोला।
हजुर, यो श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको यो पदमा चाहिँ तपाईँ किन आउनु, छोटो रूपमा भनिदिनुहोस् न, के मन पर्यो त्यस्तो?
श्रम संस्कृति पार्टीको यो पदमा भन्नुभयो, पद भन्नु, श्रम संस्कृति पार्टीको यो वेमा बाटोमा आउनुको कारण भनेको चाहिँ म एउटा किसानको छोरी हो है।
बाटोमा?
म किसानको छोरी, मेरो बाबाआमाले उकाली ओह्राली भन्ज्याङ चौपारी गरेर मलाई चाहिँ हुर्काएर पढाएर यो ठाउँसम्म ल्याएको सिद्धान्तमा हर्क साम्पाङज्यूले जो अहिले चाहिँ भ्रष्टाचारी गरेर चाहिँ मान्छेले चाहिँ अलिकति सुकिलो मुकिलो भएर हिँडिरहने क्रममा आफूले श्रमदान गरेर चाहिँ देशलाई बढाउनुपर्छ, श्रमदान श्रम गरेर चाहिँ मान्छेलाई चाहिँ एउटा उकास्नुपर्छ, विकास गर्नुपर्छ, युवाहरूलाई यहीँ नै के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जो गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामी त्यसको कारणले चाहिँ म चाहिँ यो सिद्धान्त लिएर आएको, त्यो वेमा म चाहिँ मन परेर म आएको, मलाई कसैले बोलाएको होइन।
हस् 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 हस्, धेरै धेरै धन्यवाद, अग्रिम जितको शुभकामना छ।
हस्, thank you so much. हस् हस् हस्, thank you so much.
हस् हस्। दर्शक, हामी यति बेला उहाँहरू बाहिरिँदै हुनुहुन्छ। अहिले श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई पनि हामी यहाँ देख्दैछौँ। यो दसैँ होटल, दसैँ होटलबाट चाहिँ हामी यति बेला बाहिरिँदैछौँ। सबै यहाँका साथीहरूसँग बिदा गर्दै हुनुहुन्छ, बिदा माग्दै हुनुहुन्छ।
किनभने यो अन्धकारमा छ नि यहाँको मान्छे,
ल, अध्यक्षज्यू पनि यति बेला निस्किँदै हुनुहुन्छ, गाडी रेडी छ यहाँ। सबैजना हाम्रो क्युआरटी टिम पनि रेडी हुनुहुन्छ।
होइन, त्यसको गुफा, त्यसपछि त्यो घर दैलो देखाउँछ है। तपाईँको घर दैलोमा पनि जानु ल, त्यतातिर भए पनि गर्नुपर्छ।
चन्द्रजी
जे होस्, सुकुम्बासी भन्दा पनि त्यत्रो टाढो छ, कति टाढो छ?
सत्यजी नछेलौ न, नछेलौ न हौ। यहाँ उपहार दिँदै हुनुहुन्छ कि यहाँ पोखराको चिनो उपहार। अझ दिने मान्छे को हो भन्ने कुरा त तपाईँलाई थाहा पाइसक्नुभयो यहाँ होइन? भाइरल पनि हुनुहुन्छ उहाँ, लास्टै भाइरल, उहाँले नै दिनुभएको है। ल साथीहरू, यति बेला हामी ठ्याक्कै हामी छौँ यो
हुन्छ।
ल
पर्चा, हाम्रो पर्चा पनि दिन्छ
यति प्रचार प्रसार गरिराख्नु भएको छ यति बेला साथीहरूले। राम्रो टालिएको छैन र यस्तोमा नटाल्नु क्या, नटाल्नु यस्तोमा।
नाम सुनेको छ?
मजाले टालिन्छ हेर्नु त, ननिस्किने गरी।
सुनेको छ? हर्क साम्पाङ भन्ने नाम सुनेको छ? छैन? नेपाली नै हो तपाईँ? ल भयो, हर्क साम्पाङ नामै सुनेको छैन?
धरानको मेयर हर्क साम्पाङ भन्ने थाहा छैन?
सोसियल मिडियामा त्यति एक्टिभ छैन जस्तो भयो
फेसबुक एकाउन्ट खोल्नु ल, अनि म फलो गर्छु।
एक्टिभ हो त। हर्क साम्पाङ पहिलाको मेयर है।
ल डेभिस हलमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। ल भर्खर चिन्दै प्रचार प्रसार गरिराख्नु भएको छ साथीहरू। यति बेला मेयर साहब आफै सहभागी भएर।
Thank you.
ठिक छ होइन, यो सबैतिर त
ए नमस्कार, हर्क साम्पाङ। अरे फर्स्ट टाइम देखेँ।
सौभाग्यले भेटै हुन पायो।
ओके,
उम्मेदवार यहाँको 3 नम्बरको म यो।
ए
ल
हजुर चाहिँ फर्स्ट देखेँ म हर्क साम्पाङ राई।
त्यही त साम्पाङ है।
नमस्कार। ओके।
ल माटो चिन्हमा यसपालि है त देश बचाउनुपर्छ।
ओके।
लाग्यो सर अहिले।
निकै
एकदम।
कताबाट जान्छौँ हामी?
एक्साइटेड हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ उहाँ साथीहरू। ल पार्टी अध्यक्षज्यूले यति बेला
चुनाव है त्यो ऊ के अरे तपाईँहरू के गर्दै हुनुहुन्छ? यो खोइ अलिक चलाक हुनुहोस्, चलाक हुनुहोस्। चुनाव चिन्हमा श्रम संस्कृति नवीन
ल्याउनु भन्नु। ल्याउनु।
लाग्यो मैले ल।
ल यो पढ्नुहोस् है।
Thank you. नमस्कार, सन्चै हुनुहुन्छ? चुनाव चिन्ह दिइराख्छु ल, चुनाव चिन्ह माटो ल।
यहाँ छ, यहाँ छ। ए ल यता
नमस्कार।
ल ल है, धरानदेखि हर्क साम्पाङ आउनु भएको छ, देखिराख्नु भएको थियो होला नि होइन? उहाँ आउनुभएको छ तपाईँकै पसलमा।
अर्को साम्पाङ श्रम संस्कृति देश। ल ए
होइन,
ल चुनाव चिन्ह माटो ल तिमीलाई पनि फेरि बालबालिकाले दियो भन्छ कि भनिराख है जति भए पनि सन्चै हुनुहुन्छ?
हजुर ठिक छ दाइ, ल
यो चुनाव चिन्ह दिइराख्छु मेरो हातबाट
हजुर एउटा फोटो खिचिदिनु न।
नमस्कार।
र हाम्रो यता उम्मेदवार है,
म उम्मेदवार उहाँलाई अगाडि सारेको छौँ है हामीले।
ल हाम्रो चाहिँ
ल यहाँ प्रत्यक्ष
ल हस्, धन्यवाद। ल शुभकामना हजुरहरूलाई, सबैजनालाई जितको है।
ल मेरो हातबाट पनि है त। नमस्कार।
एकैछिन प्रचार प्रसारमा पनि उहाँ सहभागी भइराख्नु भएको छ।
3 नम्बरबाट म ल माटो चिन्हमा मतदान गर्न पठाएर आफूले पनि गरेर देश बचाउनु पर्यो।
ल यो डेभिस फल
उत्पादन र आत्मनिर्भरमा अघि बढाउने विचारले अघि बढाउनु पर्यो।
एरियामा यति बेला हामी छौँ साथीहरू।
ल त्यतातिर पनि थुप्रै हुनुहुँदो रहेछ।
यहाँ पोखरेली वासी पनि अत्यन्तै खुसी हुनुहुन्छ।
चुनाव चिन्ह माटो श्रम संस्कृति है नानीलाई पनि दिइराख्छु। Thank you. नमस्ते।
नमस्ते।
डिस्टर्ब नगरौँ यहाँ।
डोले पाटो
श्रम संस्कृति भन्ने हर्क साम्पाङ भन्ने सुन्नुभएको छ? मै हो है। चिन्नुभयो? ल चुनाव चिन्ह माटो है। उहाँलाई चाहिँ हामीले उम्मेदवार बनाएको छौँ है। यसपालि सहयोग गर्नुपर्छ तपाईँहरू सबैजनाले, देशलाई सहयोग गर्ने कुरा है। हस्, धन्यवाद। नमस्ते।
ल
चुनाव चिन्ह माटो, श्रम संस्कृति हर्क साम्पाङ भन्ने नाम त सुन्नुभयो होला नि हजुरले होइन? उम्मेदवार चाहिँ उहाँलाई खडा गरेको छौँ है। ल ल है, ल तपाईँहरूकै हातमा छ है देश, अब तपाईँहरूकै हातमा छ। नानु नमस्ते। चुनाव चिन्ह माटो, ल भविष्यको बाटो है, भविष्यको बाटो है।
जय माटो, भविष्यको माटो, भविष्य बनाउने माटो
ल नमस्कार।
बाबुलाई ऊ चिन्नुहुन्छ?